राम्रो स्कुल पढाउनु, बिमारी भयो यसो खाखुक भयो अलिक छाती घ्यार घ्यार गर्नु तुरुन्त हस्पिटल लानु। अनि लुगा त्यो भात्रै भुत्रै फोहोर मैला लाउनु, यसो धोएर चिटिक्क पारेर होइन नयाँ नयाँ सकेसम्म राम्रो राम्रो किनाउनु नि भने मैले अहिलेसम्म कहिले भनेको थिएँ? तपाईँलाई अहिले मैले भनेको छु, तर तपाईँले गर्नुभएको छैन। हो, अब मैले भनेको कुरा बुझ्नुहोस्। त्यस्तो खालको नेतृत्व जो ईश्वर भए के गर्नुहुन्थ्यो? यो कुर्सीमा ईश्वर आफै भए सारा संसार, मैले ईश्वर भनेको मैले येशू ख्रीष्टको मात्रै कुरा होइन, मैले विश्व ब्रह्माण्ड बनाउने एउटा सृष्टिकर्ता परमेश्वरको कुरा गरेँ भने यदि ऊ यो कुर्सीमा बस्थ्यो भने तपाईँलाई हेर्दा कसरी हेर्थ्यो? एउटा बहिनीलाई हेर्दा कसरी हेर्थ्यो? उसले त्यो बाटो भत्किएको देख्यो भने कसरी हेर्थ्यो? बाटोमा भिख माग्दै गर्ने वृद्ध आमालाई देख्यो भने कसरी हेर्थ्यो? अथवा बाटोमा भिख माग्दै गर्ने पढ्न नपाएर धुलो खेल्दै गर्ने नानीहरू देख्यो भने कसरी हेर्थ्यो? भ्रष्टाचारले देश चुल्लुमै डुब्दै गर्दा काठमाडौँ जस्तो सहर पनि यस्ता यति धेरै खाल्टाखुल्टी हुँदै गर्दा अनि अहिले पनि पिछौडा 18औं शताब्दी राष्ट्र जस्तो हुँदै गर्दा यदि ईश्वर आफै यदि प्रधानमन्त्री कुर्सीमा हुनुहुन्थ्यो भने उहाँ आफै चाहिँ कसो गर्नुहुन्थ्यो? एउटा ईश्वरको मन छामेको, ईश्वर सँगसँगै रोएको, ईश्वरसँगै हेरेको त्यस्तो नेतृत्व हिजो युरोप र अमेरिकाले पाएको कारणले गर्दा उसले आफ्नो साधन र स्रोतले भ्याएसम्म जनताको पक्षमा काम गर्यो अनि नपुगेको ठाउँमा रुँदै भन्यो, हारगुहार गर्यो, मानिसहरूलाई चुनौती दियो, प्रार्थना गर्यो, फेरि साधन स्रोत जुटायो, फेरि जनता घरमा कुलो लग्यो, बाटो लग्यो, पानी लग्यो, के लग्यो, विकास गर्यो, शिक्षाकै समानता कुराहरू गर्यो। त्यसै कारणले गर्दा आज उनीहरू युरोप र अमेरिका बने। अनि हाम्रा मान्छेहरू चाहिँ भत्तो लान त्यहाँ गएको रहेछ। भत्तोको के हैसियत हुन्छ तपाईँलाई थाहा छ? हाम्रै गाउँमा पनि कोही अर्को गाउँबाट आएको मान्छेलाई यो भत्तुवा भन्छ, कुरा मिलिन्जेल तपाईँ राम्रै हो भन्छ, रिस उठेर भत्तुवा ठुलो कुरा गर्छ भन्छन्। हाम्रा मान्छे आज विदेशमा भत्तुवा बनेका छन्। नेपालीहरू संसारभरि तपाईँलाई थाहा छ, दोस्रो विश्वयुद्धसम्म चाहिँ नेपालीहरू खुकुरीको बलमा संसार हल्लाउने मान्छेहरू वीर गोर्खाली भनेर चिनिने ठाउँमा आज नेपालीहरू चाहिँ दासहरू, हिजो अफ्रिकाबाट मानिसहरू बेचिन्थ्यो युरोपमा, दासहरू लगिन्थ्यो, त्यो अर्कै तरिका थियो, हिजो बाँधेर लगिन्थ्यो, अहिले पासपोर्ट हातमा थमाइदिएर पैसा लिएर अनि फेरि बेचिन्छ। अहिले हाम्रा मान्छेहरू 70-80 लाख छोराहरू छोरीहरू विदेशमा बेचिएका छन्। यसको विषयमा परमेश्वर आफै भए के भन्नुहुन्थ्यो? हामीसँग यति धेरै रिसोर्सहरू छ, यति धेरै सम्पत्ति छ, यति धेरै हामी आफैमा नेचुरल्ली हामी धनी छौँ। यो धनी भएको कुरालाई मात्रै व्यवस्थापन गर्नु पर्थ्यो। मेरो लागि मात्रै थुपारेर यहाँ 56 अरब कि कति अरब पैसाको लागि यति धेरै यहाँ नाटक छ, यति धेरै देशै बहसमा आएको छ। के लाग्छ यहाँलाई? मैले सुन्दै थिएँ कति 68 को कति अरब त एनसेलले दिनै बाँकी थियो अरे, त्यो पैसा किन उठाइँदैन? एउटै मान्छे 21-21 अरब भ्रष्टाचार गर्छ। यहाँ चुडामणि शर्मा आज पनि काठमाडौँ बडो ठाँसमा ठुलो बङ्गलामा बसेर 3 करोड लिएर निक्लिनु भएको छ। आमूल परिवर्तन मसिहा पार्टी यो धरतीमा किन जन्मियो? जवाफ यही हो, कुनै पनि भ्रष्ट, चाहे अहिले ठुला नेता नै किन नहुन्, अब हामीलाई नै त्यहाँ ईश्वरले पनि जान दिनु भएन, जनताले पनि बाटो छेक्यो भने हामीलाई थाहा छैन। तर हेर्दै जानुलाई अहिले तपाईँले देखेको महान नेताहरू जससँग तपाईँ एकचोटि यसरी झुक्नुहुन्छ, अँगालो एकचोटि छेउमा उभिएर फोटो खिच्न चाहनुहुन्छ अनि उहाँ महान भनेर तपाईँ कार्यकर्ता भनेर गीत गाइरहनु भएको छ होला कतिले। म भन्न चाहन्छु, आमूल परिवर्तन मसिहा पार्टी जुन दिन सरकारमा जान्छ, सायद अहिले तपाईँले देखेका महानहरू कुनै समय सायद फेरि उहाँले जेलको चिसो सिँढीमा बस्नु पनि बाध्य हुनेछ। जनताको पैसा हिजो काम छैन, उद्योग छैन, कल कारखाना छैन, त्यसले जाइरहेको छैन, त्यो हिजो युद्ध लडेको थियो, त्यो हिजो जेलमा बसेको थियो भने उसले जनताको सेवा गरेर तलब खाछ, सांसद भएछ तलब खाछ, भइगयो त, त्यही तलबमा चित्त बुझा भइगयो नि। किन आज उसको अरबौँ सम्पत्ति हुनुपर्ने हो? कसरी भएको त्यो सम्पत्ति? त्यसको विषयमा के हामीले नजरअन्दाज गरिदिनु पर्ने? अनि चोरे पनि हस् भनिदिनु पर्ने, मेरो छोरीलाई बलात्कार गर्छु भने पनि हुन्छ भनिदिनु पर्ने भने जस्तै होइन र। यदि यस्तो खालको कुरा हो भने नेपाली जनता त वास्तवमा बहादुर थिए, अहिले चाहिँ दास जस्तै भएको छ, किन दास जस्तो मनस्थिति विकास भएको छ। यो कुराको विद्रोह अब जनताले गर्ने बेला भएको छ र त्यो विद्रोह आमूल परिवर्तन मसिहा पार्टी त्यो विकल्प दिनको निम्ति खडा भएको कारणले गर्दा म यहाँहरूलाई, हामी सानो छौँ ठुलो छौँ छोडिदिनुहोस्, सत्ताहरू चाहिँ मलाई एउटा कहिलेकाहीँ यो 21 शताब्दी पागल हो कि जस्तो लाग्छ, परमेश्वर म त्यस्तो खालको एउटा अन्धो हो कि जस्तो लाग्छ। मलाई के लाग्छ भने बेबिलोनको राज्य पतन हुँदै गर्दा कुनै समयमा बेबिलोन भन्ने साम्राज्य पनि थियो दुनियाँमा। बेबिलोन साम्राज्य पतन हुँदै गर्दा मादी फरेसनले पतन गराएको थियो। मादी फरेसनहरूले के भन्यो भने हाम्रा जनरलहरू शक्तिशाली छन्, हाम्रो सेना बलियो छ, हामीले हरायौँ, महान बेबिलोनलाई हरायौँ र अब हाम्रो सत्ता छ भनेर भन्दै थिए। फेरि त्यसको 300 350 वर्ष पछाडि फेरि अर्को ग्रिक भन्ने राज्य खडा भयो, त्यसले भन्यो हाम्रा सेनापति एकदम बलिया छन्, मादी फरेसन बेबिलोन सबैलाई हरायो भनेर फेरि उनले कुर्ले। त्यसै गरी फेरि अर्को ग्रिकले झन्डै 175 कति वर्ष शासन गर्यो, ग्रिकले के अरे अनि रोमले फेरि के भन्नु भने ग्रिकलाई पनि, मादी फारसीलाई पनि, अनि बेबिलोन पनि, अरू नि हाम्रो सेना शक्तिशाली भन्यो। रोमले फेरि अर्को 500 कति वर्ष शासन गर्यो फिजिकल्ली, र अहिले पनि इटाली भन्ने देश छ। तर तपाईँलाई थाहा छ हरेक शासकहरू भ्रममा पऱ्यो कि ओहो हामीले शासन जित्यौँ, हामीले त्यो फलानु देश जित्यौँ भन्यो। तर त्यस्तो यो राज्य हार्छ, त्यो राज्य उदय हुन्छ, त्यो राज्य फेरि हार्छ, त्यो अर्को राज्य उदय हुन्छ भन्ने कुरा करिब करिब 1200 वर्षको एरीफेरीको सबै दर्शन चाहिँ दानियल भन्ने एकजना अगमवक्तालाई परमेश्वरले पहिले देखाइदिनु भएको थियो। आमेन।
आमेन।
यसबाट म के भन्न चाहन्छु तपाईँहरूलाई पनि भने, तपाईँ केन्द्रीय समितिमा हुनुहुन्छ, कोही आमन्त्रित हुनुहुन्छ, कोही समितिमा हुनुहुन्छ, तपाईँलाई लाग्छ होला हामी थोरै छौँ, के छौँ, हाम्रै क्रिस्चियनले बुझे होइनन्, अरू अल्पसङ्ख्यकले कहिले बुझ्नु, देशैभरिको जनताले कहिले बुझ्नु, होइन। शासन सत्ता परमेश्वरको हातमा छ।
आमेन। आमेन।
म यहाँलाई भन्न चाहन्छु, तपाईँले हेर्दै गर्दा यहीँ भएका तपाईँका कैयौँ मान्छेहरू भोलि तपाईँले सांसदको रूपमा भेट्नुहुनेछ, उहाँहरूसँग बसेर कैयौँ मान्छे फोटो खिच्न आउनुहुनेछ।
आमेन।
बुझ्दै हुनुहुन्छ मैले भनेको?